दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकवृन्द, खुसीको खबर के भने न्युज 24 का सिधा कुरा जनतासँगका सञ्चालक रवि लामिछाने, युवराज कणेल आइतबार बेलुका धरौटीमा रिहा भएका छन्। उनीहरू रिहा भएपछि आज सोमबार बिहानै चितवनमा उनको स्वागत विजय यात्रा गरिएको छ। विजय जुलुस त आइतबार बेलुका 6 बजेदेखि रातिसम्म पनि उनका शुभचिन्तकहरूले निरन्तर गरेका थिए। तर भर्खरै मात्र पत्रकार भेटघाट सकेर आफ्ना शुभचिन्तकहरूलाई भेट्न व्यस्त रहेका सञ्चारकर्मी रवि लामिछाने आज बेलुकै न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँगको सञ्चालन सुरु गर्ने तयारीमा छन्। हो दर्शकवृन्द, आइतबार बेलुका हिरासत मुक्त भएपछि रविले युवराजसँग फेसबुकको लाइभ मार्फत देश विदेशमा रहेका आफ्ना समर्थकहरूलाई सम्बोधन गरे। रविले शुभचिन्तकहरूलाई पटक पटक धन्यवाद ज्ञापन गर्दै आफूलाई हिरासत मुक्त गर्न निरन्तर साथ दिएको आभार प्रकट गरे। दर्शकवृन्द, सञ्चारकर्मी रवि लामिछानेको रिहाईका लागि निरन्तर 12 दिनदेखि चितवन पुगेर धरना बसेका समर्थकहरूमा खुसीको लहर छाएको छ। रविका शुभचिन्तकहरूले रविको रिहाईलाई आफूहरूको सफलता मानेका छन्। दर्शकवृन्द, आज सोमबार बिहानैदेखि चितवनमा यो सफलताको खुसी साटिएको छ। बिहान 9 बजे रविले पत्रकार भेटघाट आयोजना गर्दा उनलाई बधाई दिन हजारौं समर्थकहरू हल बाहिर जम्मा भएका छन्। उनीहरूलाई रविले पनि धन्यवाद ज्ञापन गरेका छन्। दर्शकवृन्द, शालिग्राम पुडासैनीको आत्महत्या गर्न दुरुत्साहन दिएको मुद्दा खपिरहेका टेलिभिजन प्रस्तोता रवि लामिछानेले अभियोग स्वीकार गरेका छैनन्। तथापि रवि जनतासँग सिधा कुराको कार्यक्रम प्रस्तोता समेत भएकाले उनले यो मुद्दामा जोडिएको प्रहरी नियुक्ति, वकिल, मुद्दाका साक्षी लगायतसँग कुराकानी गरेर कार्यक्रम चलाउन फेसबुक लाइभ वा ट्विटरमा विचार वा प्रतिक्रिया दिन रोक लगाइएको छ। साथै स्वास्थ्य उपचारका लागि विदेश जानु परेमा अदालतको अनुमति लिनुपर्ने शर्त पनि अदालतले राखेको छ। अदालतले ताकेको तारिखमा हाजिर भएर बयान दिनुपर्ने पनि अदालतले निर्देशन दिएको छ।
यो आदेशअनुसार अरू खाले कार्यक्रममा चाहिँ प्रतिबन्ध लगाएको देखिँदैन र यो मुद्दालाई प्रभाव पार्ने गरी समग्र पक्षहरूलाई समेटेर र अदालतमा विचाराधीन रहेको मुद्दाहरूलाई समेत असर पार्ने गरी त्यो कार्यक्रम चलाउन नपाउने गरी निषेध गरिएको बेहोरा देखिएको छ।
भनेपछि त्यो सिधा कुरा चाहिँ चलाउन पाइयो, त्यसमा चाहिँ यो विषय राख्न पाइएन।
अन्य विषयवस्तुहरू चाहिँ कार्यक्रम गर्न पाइयो। मुद्दासँग यो विषयवस्तुसँग सम्बन्धित कुनै पनि टेलिभिजनमा र यस टेलिभिजनमा कार्यक्रम चाहिँ चलाउन पाइएन।
जस्तो त्यो सिधा कुरा भन्ने कार्यक्रम चलाउन पाइन्छ पाइन्न? अब यसले के भन्छ?
सिधा कुरा कार्यक्रम चलाउन पाइँदैन भन्ने खालको आदेशमा चाहिँ स्पष्ट रूपमा लेखिएको छ।
तर विषय यो चाहिँ राख्न पाइएन।
विषयवस्तु चाहिँ राख्न पाइएन, सिधा कुरा जनतासँगमा विषयवस्तु यो राखेर चाहिँ चलाउन चाहिँ पाइएन। त्यसरी चाहिँ यो मुद्दाको अन्तिम किराना नहुँदासम्मको लागि राखेको छ।
अस्मिता कार्कीले चाहिँ प्रतिक्रिया दिन पाउँछ पाउँदैन?
अस्मिता कार्कीको हकमा साधारण तारिकमै रहेको छ। अस्मिता कार्कीको हकमा चाहिँ कुनै पनि खालको चाहिँ आदेशमा उल्लेख भएको छैन।
ए दाइ कस्तो छ?
उहाँहरूले पनि जुनसुकै व्यक्तिले पनि यो मुद्दालाई प्रभाव गर्ने गरी बाह्य रूपमा चाहिँ कुनै पनि क्रियाकलापहरू प्रतिक्रियाहरू दिन पाइने छैन।
जस्तो हो यो कुरो मिलेन भनेर भन्ने अवस्थामा अथवा यो भयङ्करै आदेश हो भनेर स्वागत गर्ने, अदालतको आदेश स्वीकार्य छ, त्यसमा स्वीकार गर्ने कुरो हामी विवाद भएनौँ।
तारिकमा चाहिँ मेरो मोबाइलमा पठाउनु।
यसलाई कुन दृष्टिकोणबाट अब कानुनी हिसाबले यसलाई कसरी लिएर जाने भन्दाखेरि यसको फर्मल उपाय भनेको चाहिँ हाइकोर्टमा जाने हो। यो आदेशमा हाम्रो डिफ्रेन्सहरू केही छ भने पक्षहरूसँग सामान्य कुरा भएको छ। अब यसको डिटेल कुरा पक्षहरूसँग हामी 5-7 जना वकिलहरू जुन छौँ सबै बसेर कुरा गरेपछि यसको फर्दर रेमेडी के हुन्छ भन्ने कुरो हामी तपाईँहरूलाई थाहा भइहाल्छ एक दुई दिनमा। अब मान्छे गइसकेपछि काठमाडौँ गएर मस्यौदा गर्छौँ, हेर्छौँ, लेख्छौँ। यसको हाइकोर्ट जाने हेटौडा हो, हेटौडामा यसको बारेमा चाहिँ यसका भएका यो आदेशमा भएका चित्त नबुझ्ने कुराहरूको हकमा चाहिँ हामी हाइकोर्टमा जान्छौँ।
दर्शक पनि यता यो प्रकरणमा अदालतले रवि लामिछानेलाई 5 लाख रुपैयाँ र अर्का सञ्चारकर्मी युवराज कणेललाई 3 लाख रुपैयाँ धरौटीमा छाडेको हो। यो प्रकरणमा पीडित देखिएको भन्दै रुकुल भनिने अस्मिता कार्कीलाई अदालतले बिना धरौटी साधारण तारिखमा छाडेको छ। दर्शकवृन्द, यदि रवि लामिछाने निर्दोष हुन् भने उनलाई सबैभन्दा बढी 5 लाख रुपैयाँ धरौटी किन लिइयो अदालतले भन्ने प्रश्न उनका शुभचिन्तकहरूले अहिले सामाजिक सञ्जालमा उठाइरहेका छन्। कानुनी प्रक्रिया अनुसार सबैभन्दा बढी धरौटी लिएर अदालती प्रक्रिया अनुसार रविलाई यो प्रकरणमा मुख्य जिम्मेवार देखाइएको कानुनीविदहरू बताउँछन्। तर महँगो धरौटी लिएको भन्दैमा दोषी ठान्नु नहुने र भोलि मुद्दाको किनारा लागे सञ्चारकर्मी रवि लामिछाने निर्दोष साबित भएमा उनको धरौटी फिर्ता हुने पनि हाम्रा कानुनी सल्लाहकारले बताएका छन्। धरौटी लिनु एउटा अदालती प्रक्रिया भएकाले यसलाई शुभचिन्तकहरूले अन्यथा लिनु नहुने पनि हाम्रा कानुनी सल्लाहकारले बताएका छन्। दर्शकवृन्द, हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्दै सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।